नेताहरूले तपाईँको घर घरमा गएर पैसा बाँडेको हामीले देखेका छौँ नि त। चुनाव जित्न त तपाईँको पैसै खर्च गर्नु पर्दो रहेछ, मासु भातै खुवाउनु पर्दो रहेछ, केही गर्नु परेन।
काम गर्नु परेन, पैसा खर्च गर्नु पर्यो।
अनि जनताले के भने एक दिन मासु भात खाने र एक दिन तपाईँको 5000 लिने कि तपाईँको बच्चाको भविष्यको लागि पनि दीर्घकालीन रूपमा सोच्नको लागि पनि एउटा उचित पात्र सोच्ने, राम्रो पात्र सोच्ने त। अहिले देखिएका ठुला दलका ठुला मान्छेहरू, ठुला नेताहरूबाट देश चल्दैन। यी वृद्धहरूको दिन अब हामीले यिनीहरूलाई बिदा गर्नै पर्छ, पाखा लाउनै पर्छ। यिनीहरूलाई हामीले त धेरै हेऱ्यौँ नि त, 90 वर्ष 100 वर्ष तपाईँको उठ्दै पऱ्यो भने घाटमा गएर नि सत्ता चलाउँछु भन्ने खालका भए यिनीहरू। अहिलेको सामान्य प्रधानमन्त्री केपी ओली पनि हुँदैन, मेरो दृष्टिमा हुँदैन।
यो देशको लागि लायकै होइन।
शेरबहादुर देउवा पनि उहाँले पनि तपाईँको यो राष्ट्र हाँक्न सक्नुहुन्न र कमरेड प्रचण्ड उहाँले पनि तपाईँको अब अर्को पुस्तालाई स्थानान्तरण गर्नु के जिम्मेवारी दिनुपर्छ, उहाँबाट पनि देश चल्दैन। सत्ता परिवर्तन, व्यवस्था परिवर्तन गर्नको लागि तपाईँको 2-4 हजार 5-10 हजार मान्छे सडकमा उत्रेर हुँदैन। यहाँ त पात्र खराब रहेछ नि त। हिजोको तपाईँको राजतन्त्र चलाउने राजा नै खराब थिए, आज तपाईँको यो सत्तामा बस्ने जति पनि गणतन्त्र पछाडि आएका सत्ताहरू त त्यो भ्रष्टाचारमा लिप्त भएको देखियो नि, जनताको बारेमा उनीहरूले सोचेको देखिएन। मेरो बुझाइमा चाहिँ फेरि झोले भनेको के हो भने आज उहाँहरूले झोले चाहिँ एउटा नेकपा एमालेको सम्पूर्ण कार्यकर्तालाई झोले भनेर भन्नुभयो। यो झोले भनेको चाहिँ कम्तीमा नेताको पछाडि लागेर उनीहरू पनि पालिने र तपाईँको चाहिँ नेता पनि पालिने, कार्यकर्ता पनि पालिने, झोलामा पैसा हालेर हिँड्नेलाई झोले भन्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
उहाँले गल्ती कमजोरी गर्नुभएको छैन भने पनि म तपाईँहरूलाई छानबिन गर्न सघाउँछु भनेर राजीनामा दिएर अनि उहाँ तपाईँको बेकसुर हो भने त उहाँले फेरि त्यो पदमा जान पाउनु होला नि त, पुनर्बहाली त होला नि त। तर उहाँहरूमा त्यतिको नैतिकता देखिँदैन। त्यतिको नैतिकता देखिने हो भने यो जनताहरू सडकमा आइरहनु जरुरी छैन कि। अब अहिले हरेक काण्डमा तपाईँको चाहिँ जनता सडकमा छन् नि त। सामान्य प्रधानमन्त्रीज्यूलाई कम्बोडियामा पैसा राखेको कुरो चल्यो हो, उहाँको चाहिँ नैतिक जिम्मेवारी होइन र ल छानबिन गर्नुहोस् भन्नु पर्दैन र, पर्छ नि त। तानाशाह तानाशाह भन्थ्यौँ, मलाई त अहिले के लाग्दैछ भने यो राज्य चाहिँ तानाशाह हो। अहिले चलाउने शासकहरू तानाशाह भए। तानाशाहको अर्थ के हो? बलमित चाहिँ होइन, हरेक ठाउँमा तपाईँको चाहिँ आफैले भनेको कुरो लाद्न खोज्नु होइन र, अरूका कुरा सुन्दै नसुन्नु होइन र। आसपास वरपर बस्ने जति पनि मन्त्रीहरू नै छन् होइन, उनीहरू पनि कुनै न कुनै काण्डमा सहभागी नभएका मन्त्रीहरू छैनन्। त्यो हुनाले गर्दा नि जनतामा एक किसिमको वितृष्णा पैदा भयो यो अहिलेको राजनीतिले।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गर्छौँ। अहिले वर्तमान नेपालको राजनीतिले कतातिर मार्ग निर्देश गरिरहेको छ, जनताहरू सडकमा उत्रिएका छन् र अहिले राजावादी र गणतन्त्रवादीहरूको एउटा सञ्जाल पनि सडकमै उत्रिएको छ र अहिलेको राजनीतिले अबको नेपालको भविष्यलाई कतातिर निर्धारण गर्दैछ र कस्तो दिशानिर्देश गरिरहेको छ, आज यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ समाजसेवी र एउटा राजनीतिसँग नजिकबाट सरोकार राख्ने व्यक्तित्व कविन्द्र त्रिपाठी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, जस्तै अहिले वर्तमान यो जुन राजनीति छ हैन, एउटा चाहिँ नेतृत्वकर्ताहरूले देश चलाइरहनु भएको छ, एउटा नागरिकको हिसाबले तपाईँले हेर्दाखेरि यो राजनीतिलाई कसरी बुझ्नुहुन्छ, कसरी निहाल्नुहुन्छ?
अब हामी जस्ता मान्छेहरू पनि अहिलेको यो राजनीतिप्रति एकदम सन्तुष्ट छैनौँ। अब आम जनताको कुरा गर्नुहुन्छ भने यो अहिले भर्खर तपाईँले भन्नुभयो राजावादीहरू पनि सडकमा छन् र यसको साथसाथै सरकारमा बसेकाहरू पनि सडकमै छन् होइन। यो किन भएको छ त भन्दा जनताको असन्तुष्टि एउटा पोख्ने ठाउँ हो सडक भनेको, त्यो भएको हुनाले सडकमा जनता आइरहेछन्। हो, हिजोको दिनमा तपाईँको गणतन्त्र आएपछि के के न हुन्छ भने जस्तो हामीलाई पनि भएको थियो।
फेरि परिवर्तनै नभएको भनेर भन्ने कुरो चाहिँ म मान्दिनँ होइन। परिवर्तन केही न केही रूपमा भयो होला, तर तपाईँको आम जनतालाई सन्तुष्टि हुने गरी परिवर्तन दिन सकेनन् एक। दोस्रो कुरो, अहिले जति पनि काण्डहरू आइरहेछन्, नेताहरू यसो सरसर्ती हेर्दाखेरि जुन नेतृत्व छ, नेतृत्वको आसपास वरपर बस्ने जति पनि मन्त्रीहरू नै छन् होइन, उनीहरू पनि कुनै न कुनै काण्डमा सहभागी नभएका मन्त्रीहरू छैनन्। त्यो हुनाले गर्दा नि जनतामा एक किसिमको वितृष्णा पैदा भयो यो अहिलेको राजनीतिले। होइन भने तपाईँको कम्तीमा पनि ल ठिक छ, नेतृत्व जसले गरोस् हामीलाई त्यसमा सरोकार भएन, हामी जनतालाई चाहिएको एउटा खालको चाहिँ उसको वातावरण एकदम स्वच्छ पवित्र भावनाले तपाईँको जनताको काम गरिदियोस् होइन, कुनै पनि किसिमको ल्याङल्याङ नहोस् क्या, अब चाहिँ हिजोको जस्तो हुनु भएन, जनताको काम हुनु पर्यो भन्ने कुरो हो। तर जनताले त्यसमा सन्तुष्टि गर्ने वातावरण चाहिँ एकै थोपा पनि पाएको छैन मैले देख्दा।
हजुर, अहिले चाहिँ अब राजावादी र गणतन्त्रवादीहरू चाहिँ हैन सडकमा भइरहँदाखेरि अब फेरि अब जनता चाहिँ राजतन्त्र नै आउनुपर्छ भन्ने अवस्थामा यहाँसम्म आइपुग्नुमा एउटा नेतृत्वकर्ताहरूको एउटा कामले गर्दाखेरि यो अवस्था आयो होइन। तपाईँलाई के लाग्छ, एउटा नागरिक भएको हिसाबले चाहिँ राजतन्त्र फेरि फर्कने चाहिँ एउटा सम्भावना छ? राजतन्त्र आउनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
राजनीतिमा असम्भव भन्ने केही हुँदो रहेनछ पहिलो कुरो। दोस्रो कुरो, मैले अहिले यतिखेरै भन्नुपर्दा राजतन्त्र आउँछ भनेर भन्नेमा म चाहिँ छैन, किनभने जुन दिन सम्भावना म चाहिँ देख्दिनँ।
भनेपछि सम्भावना छैन, तर जमातले त त्यो सम्भावना अलिकति प्रबल देखाइरहेको छ नि त। राजतन्त्र चाहिँ आउनुपर्छ भन्नेको जमात त सडकमा अझ दर्बिलो अझ बढ्दो अवस्थामा छ दिनदिनै।
मेरो दृष्टिकोणमा चाहिँ के हो भन्नुहुन्छ भने जुन दिन राजा पोखराबाट फर्किनु भयो त्यो दिन उहाँलाई भव्य स्वागत भयो। त्यो एउटा चाहिँ तपाईँको कसैले पनि कल्पना नगरेको जनताको उपस्थिति रह्यो त्यो उसमा होइन, त्यो उहाँलाई स्वागत गर्ने कार्यक्रममा। तर त्योभन्दा पछाडिका जुन उहाँहरूले राखेका कार्यक्रममा त्यति साह्रो मान्छेको उपस्थिति मैले चाहिँ देखिनँ। किनभने सत्ता परिवर्तन, व्यवस्था परिवर्तन गर्नको लागि तपाईँको 2-4 हजार 5-10 हजार मान्छे सडकमा उत्रेर हुँदैन। किन मलाई त एउटा कुरो प्रष्ट मैले भोगेर आएको कुरो हो, यो गणतन्त्र प्राप्तिको लागि एउटा ठुलो सङ्घर्ष गर्नु पर्यो, हतियार बोक्नु पर्यो। त्यो हतियार बोकेर सत्ता पक्ष र विद्रोही पक्ष बीच एक किसिमको सम्झौता हुँदै गर्दा त्यति गर्दा पनि तपाईँको चाहिँ गणतन्त्र चाहिँ प्राप्ति भएको होइन। फेरि पछाडि सात दल र विद्रोही पक्ष एक ठाउँमा उभिएर एक ठाउँमा बसेर फेरि एक चरणको आन्दोलन गरेर अनि बल्ल गणतन्त्र आएको हो। अहिले तपाईँको 5-7 हजार मान्छे, 10,000 मान्छे सडकमा उत्रिँदैमा फेरि एउटा व्यवस्थै परिवर्तन होला जस्तो लाग्दैन। फेरि एउटा कुरो हजुरलाई मैले बिचैमा भने, व्यवस्थाले कुनै पनि खालको त्यो ऊ राख्दो रहेनछ, चाहे राजतन्त्र होस् चाहे गणतन्त्र होस्। यो हाम्रो अहिलेसम्म भोगेको हामीले भोगाइमा चाहिँ व्यवस्था परिवर्तन त्यो हिजोको आन्दोलन पनि गलत थियो मेरो बुझाइमा। किन भन्नुहुन्छ भने यहाँ त पात्र खराब रहेछ नि त। हिजोको तपाईँको राजतन्त्र चलाउने राजा नै खराब थिए, आज तपाईँको यो सत्तामा बस्ने जति पनि गणतन्त्र पछाडि आएका सत्ताहरू त त्यो भ्रष्टाचारमा लिप्त भएको देखियो नि, जनताको बारेमा उनीहरूले सोचेको देखिएन।
भनेपछि यहाँ चाहिँ व्यवस्था भन्दा पनि नेतृत्वकर्ता फेरिनुपर्ने अवस्था आयो।
एकदम प्रष्ट रूपमा त्यही हो, नेतृत्व फेरिनुपर्छ, अहिलेको नेतृत्वलाई विदा गर्नुपर्छ, भ्रष्टहरूलाई तपाईँको जनताले पूर्ण रूपमा बहिष्कारै गर्नुपर्छ। हामी जस्ता मान्छेहरूले अब अहिले एउटा चाहिँ छ हाम्रो सरकारमा बस्नुभएको नेकपा एमालेकै अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीले पनि राखेको कुरा हो यो झोले भन्ने शब्द। यो झोले भन्ने शब्द के हो त, त्यसको अर्थ चाहिँ के हो, त्यो त पहिला बुझ्नु पर्यो नि।
उहाँहरूले त्यो विषयमा स्पष्टीकरण दिनुभएको छ नि, तपाईँले सुन्नुभएको छ कि छैन? त्यहाँ त चाहिँ एउटा जनताका एजेन्डा छन्, समाजवाद छ भन्नुभएको छ नि।
ती कुराहरू त पहिला तपाईँको चाहिँ स्पष्ट गरेर झोले शब्द चाहिँ यो हो भनेर भन्नु पर्यो नि त। झोले भनेको त हाम्रो दृष्टिमा त त्यो होइन, हामीले तपाईँको गुगलमै सर्च गरेर खोज्दा पनि झोलेको अर्थ त अर्को लाग्छ नि त, होइन? झोला बोकेर हिँड्ने मेरो बुझाइमा चाहिँ फेरि झोले भनेको के हो भने आज उहाँहरूले झोले चाहिँ एउटा नेकपा एमालेको सम्पूर्ण कार्यकर्तालाई झोले भनेर भन्नुभयो। यो झोले भनेको चाहिँ कम्तीमा नेताको पछाडि लागेर उनीहरू पनि पालिने र तपाईँको चाहिँ नेता पनि पालिने, कार्यकर्ता पनि पालिने, झोलामा पैसा हालेर हिँड्नेलाई झोले भन्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सबैजना नेता कार्यकर्ता झोले।
उहाँहरूले भन्नुभयो, त्यो त मैले भने होइन, हामी जनताले भने होइन नि त।
उहाँले भन्नुभयो, उहाँको हरेक नेताहरूले त्यही भनेर भन्नुभएको छ होइन। अब अहिले त्यो चाहिँ एउटा सामाजिक सञ्जालमा पनि भाइरलै भएको छ झोले शब्द। म चाहिँ त्यो खालको मान्छे परिनँ। मैले स्पष्टै भने म पनि एउटा दलमा आबद्ध भएको मान्छे हो नि, तर मेरो नेताले गल्ती गर्दाखेरि औलो ठड्याउन सक्ने हिक्मत ममा चाहिँ छ, हामीमा हुनु पर्यो, ममा भएर भएन, आम कार्यकर्तामा त्यो हुनु पर्यो, चाहे जुनसुकै दलको मान्छे होस्।
हजुर, प्रधानमन्त्रीको कुरा पछाडि अब मैले गृहमन्त्रीको भिजिट भिसा प्रकरणलाई पनि मैले जोड्न चाहेँ। अहिले जुन त्यो प्रकरणले गर्दाखेरि अहिलेसम्म सदन समेत अनिश्चित बनेको छ होइन, सदन चल्न सकेको छैन र चौतर्फी विरोध पनि भइरहेको छ, राजीनामाको माग पनि उत्तिकै रूपमा बढेको छ होइन।
हो हो हो।
यसमा तपाईँको धारणा के छ? गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
नैतिकताको आधारमा उहाँले तपाईँको अब यो गृहमन्त्री पद सम्हालेर बस्ने अधिकार छैन, किनभने यस्तै यस्तै केसहरू हामीले हिजोदेखि निहाल्दै आयौँ। जस्तो रवि लामिछाने, उहाँ पनि त एउटा पुष्टि भएको अपराधी त होइन नि, भ्रष्टाचारमा सहकारी काण्डमा उहाँको पुष्टि त भएको छैन। आज उहाँलाई तपाईँको देशैभरि दौडाएपछि एक ठाउँमा लगेर कोचिएको छ होइन। अहिले उहाँको विषयमा त कुरा उठ्यो, त्यति मात्र होइन, कुरा उठ्यो, उहाँलाई मुद्दा पनि हालिसकेको छ एक। दोस्रो कुरो दैनिक 50 लाखको दरले चाहिँ तपाईँको माथिसम्म सेटिङ छ भनेर धेरै मान्छेले भनेको छ, अनि एकै दिनमा 1200 मान्छेले क्लेम गरेका छन् भने उहाँले अब त्यो पदमा बसिरहन सुहाउँछ र? त्यो त बिल्कुलै सुहाउँदैन। कम्तीमा पनि त ठिक छ, उहाँले गल्ती कमजोरी गर्नुभएको छैन भने पनि म तपाईँहरूलाई छानबिन गर्न सघाउँछु भनेर राजीनामा दिएर अनि उहाँ तपाईँको बेकसुर हो भने त उहाँले फेरि त्यो पदमा जान पाउनु होला नि त, पुनर्बहाली त होला नि त। तर उहाँहरूमा त्यतिको नैतिकता देखिँदैन। त्यतिको नैतिकता देखिने हो भने यो जनताहरू सडकमा आइरहनु जरुरी छैन कि। अब अहिले हरेक काण्डमा तपाईँको चाहिँ जनता सडकमा छन् नि त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ, उहाँले तुरुन्त राजीनामा दिनुपर्छ।
तर सत्तापक्षले त राजीनामा दिँदै नदिने, राजीनामा दिनु पर्दैन भनेर एउटा स्पष्टीकरण पनि दिइसक्नु भएको छ नि त। राजीनामा दिनुपर्ने आधारै छैन भनेर एउटा अडान लिनु भएको छ, जुन दुई पक्षको अडानले गर्दा आजसम्म सदन पनि चल्न सकेको छैन।
हो, हिजोसम्म तपाईँको चाहिँ उहाँहरूले त्यो भन्दै हुनुहुन्थ्यो भने आज त तपाईँको हिजो के भन्नुभएको थियो, उहाँ विरुद्ध कुनै पनि केस चाहिँ दर्ज भएको छैन भन्ने सवालमा त्यो थियो भने आज त त्यो होइन नि त। हिजो अस्ति एकजना मान्छेले तपाईँको उहाँको विषयमा केस जाहेर भइसकेको छ, गरिसकेको छ। त्यो हुनाले गर्दा अब यसरी होइन, उहाँ निर्दोष हुनुहुन्छ भने त ठिकै छ त बाबा, कुनै ठुलो कुरो होइन यो। अहिले तपाईँको यो सामाजिक सञ्जालले गर्दा पनि एक किसिमको के भएको छ भने म आरोपित नै होइन, मैले कुनै गल्ती कसुर गरेको छैन भने मलाई आरोप लाउने परम्परा बनेको छ क्या।
हजुर, भनेपछि अहिलेका प्रधानमन्त्री, गृहमन्त्री जो जो नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरू भ्रष्टाचारी नै हुन् भन्ने तपाईँको आशय हो?
म त्यसरी पनि भन्दिनँ, तर आरोप लागेपछि जस्तो मैले तपाईँलाई यी बिचमा जोडेँ, प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूलाई कम्बोडियामा पैसा राखेको कुरो चल्यो हो, उहाँको चाहिँ नैतिक जिम्मेवारी होइन र ल छानबिन गर्नुहोस् भन्नु पर्दैन र? पर्छ नि त। त्यो के हो प्रश्न त आउनु पर्यो नि। जस्तो म तपाईँलाई एउटा प्रश्न पार्छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक पटक भन्ने गरेका छन्, यदि म गल्ती कमजोरी मेरो कुनै देखियो, भ्रष्टाचारको आरोप म माथि छ भने मलाई कारवाही गर्नुहोस्, फाइल पल्टाउनुहोस्, छानबिन गर्नुहोस्, अपराधी देखियो भने मलाई मबाट सुरुवात गर्नुहोस् त भन्नुभएको छ त। त्यो हैसियत हाम्रो प्रधानमन्त्रीमा किन हुँदैन, गृहमन्त्रीमा किन हुँदैन, अरूमा पनि हुनु परेन र? जिम्मेवारी भनेको त म तपाईँको सामान्य प्रधानमन्त्रीज्यू भन्दिनँ, गृहमन्त्रीज्यू भन्दिनँ, मेरो पनि यो देशको, म यो माटोमा जन्मेको हिसाबले गर्दाखेरि मेरो पनि यहाँ त्यत्तिकै जिम्मेवारी छ नि त। मैले कुरा उठाउन त पाउँछु त, कुरा उठेपछि कम्तीमा तपाईँको त्यसको उत्तर त दिनु पर्ला नि त। यहाँ त त्यो पनि भएन। अब अहिले त तपाईँको हिजो हामी तानाशाह तानाशाह भन्थ्यौँ, मलाई त अहिले के लाग्दैछ भने यो राज्य चाहिँ तानाशाह हो। अहिले चलाउने शासकहरू तानाशाह भए। तानाशाहको अर्थ के हो? बलमित चाहिँ होइन, हरेक ठाउँमा तपाईँको चाहिँ आफैले भनेको कुरो लाद्न खोज्नु होइन र, अरूका कुरा सुन्दै नसुन्नु होइन र। म चाहिँ यसको विरुद्धमा छु।
हजुर, नेतृत्वकर्ताहरूले चाहिँ यत्तिका धेरै सत्ताको एउटा हालिमुहाली गरेको चाहिँ जनताले विश्लेषण गरिरहँदा, जस्तै अहिले तपाईँले पनि भन्नुभयो होइन, यसरी विश्लेषण गरिरहँदा अब जनताले के गर्नु पर्ला? अब जनता कसरी जाग्ने, जनता के कुरामा सचेत हुने? अब
जनताले यस्तो हिजोको दिनमा नि यही भएको थियो, यस्तै यस्तै काण्डहरू भएका थिए होइन, धेरै अगाडिदेखि भ्रष्टाचारमा तपाईँको एउटा मुछेको राष्ट्र हो नि त नेपाल होइन।
अब उहाँ हामीले चाहिँ एउटा सोच्नुपर्ने विषय आएको छ, यो चाहिँ अब तपाईँको ढिला गर्नु हुँदैन। अब 84 84 भन्दैछन्, आज पनि तपाईँको यिनै दलहरू तपाईँको सत्तामा छन्, उनीहरू तपाईँको चाहिँ मिसन 84 भनेर हिँडेका छन्, विपक्षीहरू 84 भनेर हिँडेका छन्। जनताले सोच्नु पर्यो, अब तपाईँहरूले हिजोको जस्तो एउटा बियर र मासु भातमा होइन, आफ्नो भविष्य हेर्नु पर्यो, छोराछोरीको भविष्य हेर्नु पर्यो। मैले आजको दिनमा म यहीँ बसेर म तपाईँहरूलाई भन्दैछु, मेरो छोराछोरी मैले 12 के अरे पास गर्ने बित्तिकै तपाईँको मैले विदेश पठाउनु पर्ने वातावरण बन्यो नि, यो कसले बनाएको त? यो नियोजित रूपमा यिनीहरूले बनाएको होइन र? त्यो हुनाले गर्दा अब सचेत हुनुपर्छ, जनताले सचेत हुनुपर्छ। मिसन 84 भनेको छ, 84मा तपाईँहरू स्वविवेक प्रयोग गर्नुहोस्, व्यक्ति छान्नुहोस्, दलभन्दा पनि तपाईँको राम्रा व्यक्ति छान्नुहोस्, व्यक्तिलाई भोट हाल्ने हो।
जस्तै यो व्यवस्था भन्दा पनि अब नेतृत्वकर्ता फेरिनुपर्छ भन्नुभयो होइन, जस्तै को को नेतृत्वकर्ता अब फेरिनु पर्यो अबको समयमा राजनीति गर्न यो देशलाई अनि यो जनतालाई विकासको निकास दिन को को नेतृत्वकर्ता अगाडि आउनु पर्यो?
हो।
अब देश चलाउने योग्य नेता को हुन् तपाईँको नजरमा?
मेरो नजरमा अब अहिले तत्काल तपाईँको चाहिँ हेर्नु पर्दाखेरि के हो भने एक त युवा आउनु पर्यो। यी वृद्धहरूको दिन अब हामीले यिनीहरूलाई बिदा गर्नै पर्छ, पाखा लाउनै पर्छ। यिनीहरूलाई हामीले त धेरै हेऱ्यौँ नि त, 90 वर्ष 100 वर्ष तपाईँको उठ्दै पऱ्यो भने घाटमा गएर नि सत्ता चलाउँछु भन्ने खालका भए यिनीहरू होइन। त्यो हुनाले गर्दा यिनीहरूबाट हामी टाढा बस्नु पर्यो। अब अहिले तत्काल हेर्दै गर्दा हामी सरसर्ती हेर्न सक्छौँ नि त होइन, कुलमान घिसिङ जस्ता मान्छेहरू चाहिँ बाहिर जानु पर्यो यो सत्ता आइकन। धेरै मान्छेहरू अब अहिले बालेनको विषयमा तपाईँको कुरा उठिरहेछ, उहाँले उहाँलाई पूर्ण रूपमा बाँधेर राखेको छ, उहाँलाई कुनै पनि गतिविधि गर्न दिएको छैन, काम गर्न दिएको छैन। बालेनले नराम्रो गरेको थियो र नराम्रो गरेको थिएन। हामी बाहिर सडकबाट घरबाट बाहिर निस्केपछि फोहोरको डङ्गुरमा टेकेर हिँड्नुपर्ने अवस्था थियो नि, आज त्यो त छैन। बालेन जस्ता मान्छेहरू आउनु पर्यो। रवि लामिछाने तपाईँको उनको क्लियर हुनु पर्यो, उनमा तपाईँको चाहिँ यदि भ्रष्टाचार गरेको आरोप हो भने ठिक छ, होइन भने त्यहाँ अरू त धेरै युवाहरू छन् नि, त्यस्ता मान्छे आउनु पर्यो। हर्क साम्पाङहरू आउनु पर्यो, गोपी हमालहरू आउनु पर्यो, रेणु दाहालहरू आउनु पर्यो। मैले तपाईँको एउटा प्रश्न तपाईँहरूले हेर्नुपर्छ, म कुनै दल विशेष गइनँ यहाँ। जस्तो रेणु दाहाल माओवादीबाट छिन्, अरू तपाईँको स्वतन्त्रबाट छन् होइन। यहाँ जो जो राम्रो मान्छेहरू उनीहरू चाहिँ एक ठाउँमा उभिनु पर्यो। जस्तो हिजोसम्म तपाईँको उपमेयर काठमाडौँकै उपमेयर सुनिता डङ्गोलले तपाईँको बालेनलाई सपोर्ट गर्दासम्म त मिलेर काम गर्ने वातावरण थियो नि। जब तपाईँको चाहिँ उनी पनि स्ट्यान्ड बाजी भनेर भनिन्, उनले अरूलाई गरेको भनिन्, तर मेरो दृष्टिमा उहाँले चाहिँ स्ट्यान्डबाजी गर्न सुरु गर्नुभयो, एमाले दिएको निर्देशन पालना गर्न थाल्नुभयो। त्यो होइन, हिजो जसरी अगाडि बढेको त्यसै गरी अगाडि बढ्नुभयो भने उहाँ जस्ता मान्छेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ।
जस्तै स्वतन्त्रहरू आउँदाखेरि होइन, अन्य व्यक्तिहरू नयाँ नेतृत्व आउँदाखेरि उनीहरूले पनि त एउटा देशलाई निकास दिन सक्छन् भन्ने विश्वास कसरी गर्ने त जनताले?
यस्तो अहिले अब कुनै पनि तपाईँको यिनीहरूबाट यो अहिलेका दलहरूबाट थाकेको यो अवस्थामा कम्तीमा पनि उहाँहरूले अलिकति नै आशाको दियो बाल्नु भएको छ। जस्तो स्वतन्त्र मात्र नभएर रेणु दाहालले तपाईँको चाहिँ भरतपुर एकदम सुन्दर बनाएको भन्ने छ, गोपी हमालले तपाईँको चाहिँ एकदमै राम्रो काम गरेको भन्ने चर्चा छ, अनि हर्क साम्पाङ उनी तपाईँको आफै श्रम गरेर सुरु डे वानदेखि तपाईँको हिँडेको हामीले देखेका छौँ, पाइपहरू बोकेर ढुङ्गा बोकेर हिँडेका त्यस्ता मान्छेहरू बालेन शाहको अब मैले भन्नै परेन होइन, यस्ता मान्छेहरूबाट कम्तीमा पनि अलिकति आशा चाहिँ छ। तपाईँको यिनी दलहरूबाट केही गर्न नसकेको काम त उहाँहरूले गरेर देखाउनु भयो नि त। आजसम्म तपाईँको बालेन यो 2.5 वर्षको पिरियडमा बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू भ्रष्टाचारको केसमा कतै उ गरेको पाइएको छ त छैन नि। त्यो हुनाले गर्दा पनि उहाँहरू जस्ता मान्छे आउनु पर्यो। अब त जनताबाट नि उहाँहरू पनि डराउनुहुन्छ नि त यो अवस्थामा
हजुर, उहाँहरू चाहिँ एउटा देशको जनताको लागि आवश्यक व्यक्तित्व नेतृत्वकर्ता भोलिका दिनमा भनेपछि त्यस पछाडि चाहिँ अब यो देशका लागि कामै नदिने, जसले देशलाई आजसम्म लुटेर खाए, भोलिका दिनमा पनि देशलाई कुनै एउटा निकास दिन सक्दैनन् भन्ने नेताहरू चाहिँ को को हुन् त?
पक्कै पनि हो। अब ठ्याक्कै व्यक्ति तोकेर भन्न त गाह्रो हुन्छ होइन। अहिले देखिएका ठुला दलका ठुला मान्छेहरू, ठुला नेताहरूबाट देश चल्दैन। तिनै पार्टी
जस्तै नाम लिनु पर्दा, नेतृत्व फेरिनुपर्छ भन्ने कुरामा नाम लिनु पर्दा को को?
अब नामै लिनु पर्दा अहिलेको सामान्य प्रधानमन्त्री केपी ओली पनि हुँदैन, मेरो दृष्टिमा हुँदैन।
यो देशको लागि लायकै होइन।
शेरबहादुर देउबा पनि उहाँले पनि तपाईँको यो राष्ट्र हाँक्न सक्नुहुन्न। र कमरेड प्रचण्ड उहाँले पनि तपाईँको अब अर्को पुस्तालाई स्थानान्तरण गर्नु के जिम्मेवारी दिनुपर्छ, उहाँबाट नि देश चल्दैन। युवालाई दिनु पर्यो, गर्छु भन्ने हुटुटी भएको मान्छेलाई दिनु पर्यो। सधैँभरि तपाईँको उहाँहरूको एउटा चल्छ र चल्दैन नि त। मलाई चाहिँ त्यो लाग्छ, किनभने उहाँहरूको त आजबाट हेरिन नि त। हेर्नुहोस् न, व्यवस्था परिवर्तनका कुरा आउँछन्। हिजो राजाको शासनकालमा यहाँ यो सत्तामा को थियो त? यिनीहरू नै थिए त। सिसी फेरियो, भित्रको रक्सी एउटै भने जस्तो होइन र। अनि त्यो हुनाले गर्दा यिनीहरूबाट हामीमा चाहिँ जनतामा अपेक्षा छैन, ममा पनि अपेक्षा छैन। त्यो हुनाले गर्दा हामीले एउटा कुरो के सोच्नुपर्छ भने कतिपय युवाहरू अहिले पनि भित्री उहाँहरूमा चाहिँ एउटा खालको हुटुटी छ होइन। अब उहाँहरूमा राजनीति गर्न सक्ने हैसियत छैन, किनभने यहाँ एउटा हुइम नै फैलाइसकियो। जब राजनीतिमा छिर्यो अरबौँको खेल हुन्छ, करोडौँ खेल हुन्छ, एउटा वडा अध्यक्ष लड्न पचासौँ लाख खर्च हुन्छ भन्ने छ। त्यो हुनाले गर्दा म पनि तपाईँको चाहिँ राजनीतिमा जान त सक्दिनँ नि त, मसँग पनि पैसा छैन, यहाँ त्यो छ, त्यो हुनु भएन। त्यो हुनाले अबको राजनीति भनेको हामी हिजोका दिनको जस्तो मासु भातमा, रक्सीमा, पैसामा होइन, एउटा निष्ठावान मान्छे खोज्नु पर्यो। अब त्यही भएर
भनेपछि अहिले नेताहरूले चुनाव जित्नको लागि त्यही रक्सी मासु भात किन्नको लागि पैसा चाहिने रहेछ।
चाहिन्छ। त्यति मात्र होइन, उहाँहरूले रक्सी मासु भात र पैसै पनि खर्च गर्नुहुन्छ। यहाँ त तपाईँको चाहिँ अब अहिले धर्म परिवर्तनको लागि पैसा खर्च गर्ने कुराहरू आइरहेछ, गरेका छन् भने हामीलाई त प्रश्न थाहा छ, नेताहरूले तपाईँको घर घरमा गएर पैसा बाँडेको हामीले देखेका छौँ नि त। चुनाव जित्न त तपाईँको पैसै खर्च गर्नु पर्दो रहेछ, मासु भातै खुवाउनु पर्दो रहेछ, केही गर्नु परेन।
काम गर्नु परेन, पैसा खर्च गर्नु पर्यो।
अनि जनताले के भने एक दिन मासु भात खाने र एक दिन तपाईँको 5000 लिने कि तपाईँको बच्चाको भविष्यको लागि पनि दीर्घकालीन रूपमा सोच्नको लागि पनि एउटा उचित पात्र सोच्ने, राम्रो पात्र सोच्ने त त्यो चाहिँ अब जनताको हातमा हो। अब तपाईँको यसरी बस्ने बेला छैन। अब चाहिँ अब जनता जाग्नुपर्छ, जाग्नुपर्छ भने फेरि क्रान्ति गर्नुपर्छ भन्ने होइन, चुनावमा देखाउँदा भयो त। त्यो हुनाले गर्दा यी दलबाट मलाई चाहिँ विश्वास छैन। हेर्नुहोस्,
जस्तै नयाँ नेतृत्वहरू आउनुपर्छ अनि स्वतन्त्रहरूको एउटा जमात पनि हुनुपर्छ भन्ने कुराहरू पनि छ हैन। एउटा चाहिँ स्वतन्त्रहरू एकै ठाउँमा एउटै धारमा उभिने सम्भावना पनि त नहोला नि।
त्यो पनि तपाईँले भने एकदम राम्रो प्रश्न गर्नु, एकदम यो जायज हो। जस्तो एक ठाउँमा उभिन गाह्रो छ, त्यो भएर म के भन्छु भने अहिले जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, अभियानमा लागेका मान्छेहरू हुनुहुन्छ, जो तपाईँको यति पनि दाग नलागेर चाहिँ जनताकै कामको लागि समर्पित भएर हिँडेको देखिन्छ, उहाँहरू हो, स्वतन्त्रहरू हो। एक अब आउनु पर्यो, त्यो एकपटक तपाईँको चाहिँ आफ्ना भावी सन्ततिको लागि भयो भने एक ठाउँमा उभिनु पर्यो, घमण्ड छोड्नु पर्यो। जस्तो सभापति मैले खाने, सभापति अर्कोले खाने भन्ने कुरो भएन यहाँ। यदि सक्नुहुन्छ भने उहाँहरूले पनि एउटा स्वतन्त्र खालको सङ्गठन बनाउनु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो। ल अहिले म तपाईँलाई भन्छु, आजको दिनमा बालेनले आह्वान गर्यो भने काठमाडौँका जनता धेरै सडकमा आउँछन्, तर आउनु भएको छैन। अनि उहाँको विषयमा धेरै कुरो फैलाइएको छ होइन। बेलुका भएपछि स्ट्याटस हाल्छ, राति मध्यरातमा हाल्छ, अनि गाँजाको नसामा हाल्छ भनेर भन्ने कुरो पनि फैलाइएको छ नि। हो, ती सब कुरालाई चिर्न पनि उहाँले आह्वान गर्नु पर्यो। जस्तो यदि तपाईँको थोरै मात्रै
अहिले चाहिँ यो सिचुएसनमा चाहिँ अब जनता सामु चाहिँ बालेन शाह नआएर पनि यो समस्या चाहिँ क्रिएट भएको हो भन्ने कुरा पनि आइरहेछ नि त।
पक्कै पनि हो, आउनु पर्यो, उहाँले पनि आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। हिजोको दिनमा अलिकति हिम्मत गर्नुभएको थियो, किन हिम्मत गर्नुभएको थियो भने उपमेयरले साथ दिनुभएको थियो, आज उहाँलाई उपमेयरले पनि छोडिदिनु भयो।
अहिले चाहिँ किन उहाँले साथ छोड्नुभयो होला? जस्तै अब बाहिरबाट चाहिँ के विश्लेषण गरिन्छ भने चाहिँ अहिले जब चाहिँ अब सत्तामा पुग्नुभयो त्यस पछाडि चाहिँ सुनिता डङ्गोलले अब बालेनलाई चाहिँ एकदम अप्ठ्यारो अवस्थामा चाहिँ पुर्याउँदै हुनुहुन्छ हैन, एकदम षड्यन्त्रको खेल चाहिँ भित्रभित्रै खेलिरहनु भएको छ, जुन चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको केसदेखि लिएर यो कुरा एकदम चर्चामा आयो।
हो,
के लाग्छ तपाईँलाई
पक्कै पनि त्यो जायजै हो। जस्तो सरोज गुरागाईको कुरा
भोलिका दिनमा यो चाहिँ एमाले काङ्ग्रेसले त बालेनलाई पनि रवि लामिछानेकै ठाउँमा एउटा जेलमै कोच्ने षड्यन्त्र चाहिँ बुनिरहेको छ भन्ने कुरा पनि छ नि। जो चाहिँ अहिले पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार हुनुहुन्थ्यो, उहाँलाई शुद्ध भ्रष्टाचारको मुद्दा लगाइएको छ।
हो लगाइएको छ, तपाईँले एकदम सही भन्नुभयो।
यो ठाउँ नपाएर मात्र हो, अलिकति मात्रै बाटो पाउने हो भने बालेनलाई पनि तपाईँको रविको ठाउँमा पुऱ्याउँछन्। त्यो
बालेनलाई पनि भोलिका दिनमा हतकडी लाग्छ।
लाग्छ लाग्छ लाग्छ। म यति बालेन मात्र होइन, म तपाईँलाई प्रश्नै भन्छु, त्यो म जनताको हिसाबमा म एउटा भैँको धुलो हो होइन, उहाँहरूको उसमा त मेरो दृष्टिकोणमा बालेन मात्र होइन, अहिलेको यो सत्ता रहेसम्म राम्रा काम गर्ने मान्छेहरू एक एक भित्र जान्छन्, यसमा तपाईँको दुई मत छैन। नराम्रा काम गर्ने, भ्रष्टाचार गर्नेहरू जोगिँदै जान्छन्, उम्किँदै जान्छन्। त्यो हुनाले गर्दा पनि हामी जनताले सोच्नुपर्ने भयो भनेर भन्न खोजेको चाहिँ कारण मैले त्यो हो। अब यसरी हुँदैन, राम्रा मान्छेहरू भित्र फोहोरमा जाने अनि नराम्राले तपाईँको शासन सत्ता चलाइरहने जहिले पनि भनेपछि त यो त राम्रो भएन नि त, होइन र? त्यो चिर्नको लागि जनता सचेत हुनु पर्यो। विदेशमा बस्ने जनताहरू पनि सचेत हुनु पर्यो, यहाँ बस्ने युवाहरू पनि जति छन् सचेत हुनु पर्यो,
नयाँ नेतृत्वहरू पनि एकताबद्ध हुनु पर्यो।
हुनु पर्यो। हेर्नुहोस् त, अचम्म छैन, विडम्बना छैन, एउटा यो देशमा युवाहरू एउटा युवा नरहने अवस्था आइसक्यो। अलिअलि भएका युवाहरूलाई तपाईँको बङ्गलादेश कम्पनी आएर एउटा तपाईँको पठाओ भन्ने ऊ खोलेको छ, त्यसमा युवाहरू झुन्डिरहेछ। त्यो त गर्न सक्नु पर्थ्यो नि नेपाली सत्ताले, यो राज्यले। एउटा युवालाई युवाप्रति जिम्मेवार बोध छैन उनीहरूलाई, आफ्नो नागरिक भन्ने प्रत्याभूति छैन। अनि तपाईँको चाहिँ विभिन्न तपाईँको अब अहिले तपाईँको यसो हेऱ्यो, सदन जहिले पनि अवरुद्ध छ। यो अवरुद्ध हटाउन चाहिँ खोल्नको लागि र एउटा निकास निकाल्नको लागि पनि तपाईँको यी आक्षेप लागेका मान्छेहरू त्यहाँबाट बाहिर गएर अर्को मान्छे उनीहरूकै पार्टीको मान्छे राखे भयो नि त, त्यस्तो गर्न हुन्थेन र। त्यो हुनाले गर्दा नि यिनीहरूको त छताछुल्लो भइसकेको छ, अब जनताले सहनेवाला चाहिँ छैन।
हस्त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ जो अहिले नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई एउटा जनताको तर्फबाट दिने, तपाईँको तर्फबाट दिने एउटा सुझाव के छ?
म प्रष्ट रूपमा भन्न चाहन्छु, अहिले जति पनि नेतृत्व गरेर बस्नुभएका राजनीतिक दलहरूलाई मैले मेरो चाहिँ एउटा सुझाव के छ भन्नुहुन्छ भने, आज चरम तपाईँहरूले गरेको कामबाट असन्तुष्टि भएर, चरम असन्तुष्टि भएर जनता फेरि सडकमा गए। 16-17 वर्षको बिचमा फेरि राजतन्त्रको माग हुन थाल्यो भने यहाँ असम्भव बने केही छैन। तपाईँहरू सुध्रिनुपर्छ, सुध्रिनुहोस्, अहिले पनि मौका छ। राम्रो मान्छेलाई तपाईँको चाहिँ स्थान दिनुहोस्, नराम्रा मान्छेलाई तपाईँहरूको यो जुन अहिले एउटा चाहिँ उ गरेर राख्नु भएको छ बाहिर पठाउनुहोस्, राम्रा मान्छेहरू ल्याउनुहोस्। अझै पनि जनताले माफ गर्लान्, अब यहाँभन्दा बढी भयो भने चाहिँ तपाईँहरूलाई माफी दिनेवाला छैनन्। हस्, धन्यवाद,
हस्त, कार्यक्रममा आइदिनु भयो, संवादको लागि धन्यवाद छ।
नमस्कार, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ, नमस्कार।